समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
माने यो देश जुन अवस्थामा हामीले देखिरहेका छौँ लामो समयदेखि, यसको विषयमा अत्यन्तै गहन, अत्यन्तै विस्तृत र एउटा गहिरो छलफल र बहसको आवश्यकता छ। नेपालमा धेरै मानिसहरू बुझिरहेका छैनन्, जस्तो दिन प्रतिदिन झन्झन ठुलो समस्या सिर्जना हुँदै गएको र यसको निकास कतै पनि देखा नपरिरहेको अवस्थामा यस्तो स्थिति कसले ल्यायो, किन भयो, यसका पछाडिका कारणहरू के हुन् र कुन शक्तिले के को निम्ति नेपाललाई यस्तो बनाइरहेको छ, हाम्रो बिचमा अत्यन्तै गहिरो छलफल र बहसको आवश्यकता छ। र विगत 10 वर्षदेखि हामीले यो दिशामा जति प्रयत्नहरू गऱ्यौँ, आफ्नो क्षमता र सामर्थ्यले भ्याएको हामीले छलफलको आधारमा सबैसँग निकालेको निष्कर्ष सुरुदेखि अन्त्यसम्म संक्षिप्तमा एउटा बुँदागत रूपमा हामीले के बुझ्यौँ, देशलाई हामीले के बुझ्यौँ र अब हामी कसरी जानुपर्छ भन्ने एउटा हाम्रो जो निष्कर्ष छ, त्यो निष्कर्षलाई सामान्य रूपमा सबै कुरा राखौँ भन्ने हिसाबले आज हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। म तपाईँहरूलाई अब यसमा प्रवेश गर्नुभन्दा अगाडि एउटा पृष्ठभूमि, अगाडि बढ्ने पृष्ठभूमिको रूपमा केही कुराहरू राख्न चाहन्छु। जस्तो नेपालमा हामीले सबै खालका विचारधाराहरूको प्रयोग हेऱ्यौँ। यहाँ कम्युनिस्ट विचारधाराहरूको प्रयोग देखियो, काङ्ग्रेसी विचारधाराका प्रयोगहरू देखिए, अरू क्षेत्रीय साम्प्रदायिक सबै विचारधाराको प्रयोग गरे, हामीले केही पनि पाएनौँ। एउटा हामीले गरेको अनुभव अनुभूति, नेपालमा सबै खालका शासन प्रणालीहरू प्रयोग भएका छन्। यहाँ दलीय प्रणाली प्रयोग भएको छ, निर्दलीय प्रणाली प्रयोग भएको छ, अहिले सङ्घीय प्रणाली भन्छ प्रयोग भएको छ, तर यसबाट पनि हामीले केही पनि पाएनौँ। नेपालमा विकास र समृद्धिको नाममा सबै खालका चाहिँ विकासका मोडेलहरू यहाँ प्रयोग भएका छन्। यहाँ संरक्षित अर्थतन्त्रको मोडेल पनि प्रयोग भयो, यहाँ उदारवादको नाममा चाहिँ तपाईँको एउटा के अरे बजार अर्थतन्त्र पनि प्रयोग भयो, सबै प्रयोग भयो। तर त्यसको नतिजा आज हामीले पाएका छौँ 96% व्यापार घाटा। हाम्रो देश अहिले 96% व्यापार घाटामा छ। त हामीले हाम्रो देशको ठुलो बखान गऱ्यौँ, जस्तो अघि हामीले गीतमा पनि सुन्यौँ, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो वैभव जो थियो, अब त्यसको नतिजा हामी के पायौँ त भन्छ भने आज हाम्रो घरमा, हाम्रो भाषामा, हाम्रो बोलीमा, हाम्रो खानपानमा, हाम्रो शिष्टाचारमा काहीँ पनि नेपालीपन रहेन। सबै चिज हामीले गुमायौँ। त नेपाल यस्तो केले बनायो? हाम्रो मुख्य चासोको कुरा यही। अहिले हामी हाम्रो जीवन प्रणालीभित्र जे हुनुपर्थ्यो कुनै पनि चिज हाम्रो हातमा छैन, हाम्रो साथमा छैन। यो कसले बनायो? यो चिजलाई हामीले गहिरिएर अध्ययन गरेनौँ र हामी अंश अंशमा मात्रै बग्न थाल्यौँ। जस्तो एउटा राजनीतिक मुद्दामा मात्रै बग्न थाल्यौँ अथवा एउटा विकासको मुद्दामा मात्रै बग्न थाल्यौँ भने हामीले देश बुझ्दैनौँ। त्यसकारणले मेरो अनुभव के हुन्छ भने हामीले एकपटक विशेष गरी 7 साल यताको नेपालको इतिहासलाई समग्र एकचोटि हामी समीक्षा गरौँ, हेरौँ, त्यसपछिका घटनाहरू सबै हामीले केलाउँ, त्यसको अन्तर्यभित्र हामी प्रवेश गरौँ, अनि मात्रै हामीले अहिलेको नेपाल बुझ्न सक्छौँ। हामीले कमसेकम एउटा सानो जो प्रयत्न गरेका छौँ, यो प्रयत्नलाई नै आज हामीले राख्ने भन्ने चाहिँ हाम्रो सोचाइ हो। म सर्वप्रथम 7 साल यताको जो राज्य प्रणाली नेपालमा प्रयोगहरू भए, यसका केही विशेषताहरू, यसका केही स्थायी विशेषताहरू, यसका खास विशेष पहिचानहरू, यसका खास गुणहरू केही छोटकरीमा सारको रूपमा म मुद्दाको रूपमा यहाँ राख्न चाहन्छु। जस्तो 7 सालदेखि अहिलेसम्म हामीले यो राज्य प्रणालीको एउटा गजबको चरित्र के देख्नुहुन्छ भने यसले सधैँ पनि समस्याहरूको पुनरुत्पादन गर्दै आएको छ। नेपालको राज्य व्यवस्थाले समस्याको समाधान कहिले पनि दिएन, जहिले पनि समस्याको पुनरुत्पादन गर्दै आएको छ र एउटा समस्याको गर्भमा अर्को समस्या उत्पादन गर्दै आएको छ। यो यसको चाहिँ साह्रै महत्त्वपूर्ण विशेषता हो, नेपालको शासन प्रणालीको महत्त्वपूर्ण विशेषता हो। दोस्रो चिज, नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भएका छन्, प्रत्येक पछिल्लो परिवर्तनले अघिल्लोको तुलनामा झन् ठुलो सङ्कटको उत्पादन गरेको छ। जस्तो 7 सालभन्दा ठुलो समस्या 46 सालले ल्यायो र 46 सालभन्दा ठुलो समस्या अहिले 62-63 सालले ल्यायो। त्यसकारणले आन्दोलनहरूको र घटनाहरूको एउटा चरित्र कस्तो देखिन्छ भन्छ भने झन् झन् गहिरो सङ्कटको चाहिँ तपाईँको एउटा चक्रव्यूह खडा भएको यो खालको एउटा विशेषता हामीले देख्यौँ। तेस्रो विशेषता म के देख्छु भन्छ भने नेपालमा जति पनि परिवर्तनहरू भएका छन् यिनीहरूको आवरणमा मात्रै फेरबदल गरिएको छ। राज्यको संरचना, राज्य प्रणाली, राज्यको चरित्रमाथि काहीँ पनि सुधार भएको छैन। यसका खोलहरू बदलिएको छ मान्छेलाई झुक्क्याउन। त्यही चिजलाई कुनै कालखण्डमा यहाँ प्रजातन्त्र भनियो, त्यही चिजलाई कुनै कालखण्डमा यहाँ बहुदलीय संसदवाद भनियो, त्यही चिजलाई अर्को कालखण्डमा चाहिँ सङ्घीय लोकतन्त्र भनियो। कुरो उही छ, शासन गर्ने वर्ग पनि त्यही छ, राज्यको चरित्र पनि त्यही छ, व्यवस्था पनि त्यही छ, मान्छेलाई झुक्क्याउनको निम्ति त्यसको आवरण बदलिएको छ। यो एउटा चक्र नै लामो समयदेखि हामीले चाहिँ भोग्दै आएका छौँ। र चौथो चाहिँ एउटा हामीले नेपालको अहिलेको सङ्कटलाई बुझ्नको निम्ति मैले यी कुराहरू गरिरहेको छु। चौथो एउटा विशेष हामीले ध्यान दिनुपर्ने के छ भन्छ भने नेपालमा दलीय आन्दोलनको नाममा वा प्रजातन्त्रका नाममा जति पनि आन्दोलन भएका छन् तिनको उत्थान र समापनको तपाईँको लगाम चाहिँ नेपालभित्र छैन। हामी यसमा स्पष्ट हुनुपर्छ। 7 सालको आन्दोलनको उत्थान र समापन पनि नेपालभित्र छैन, त्यो देश बाहिर छ। 46 सालको पनि तपाईँको नेपालभित्र छैन, देश बाहिरै छ। 63 सालको आन्दोलनको उत्थान र यसको चाहिँ तपाईँको समापनको सम्पूर्ण दाबी चाहिँ त्यो बाहिर छ। फलत यी कुनै पनि आन्दोलनले राष्ट्रको निम्ति काम गरेनन्, मलाई त्यस्तो लाग्छ। किनभने यिनको न जन्म देशको स्वदेशमा भएको छ, न यिनको चाहिँ तपाईँको टुङ्गो चाहिँ स्वदेशभित्र लागेको छ। यिनी जहिले पनि बाहिरप्रति वफादार रहे, पराई शक्तिप्रति वफादार रहे। त्यसकारणले यस्ता चाहिँ शासन प्रणालीले न राष्ट्रलाई कहिले सम्बोधन गरे, न देशको नागरिकलाई कहिले सम्बोधन गरे। अब अर्को चाहिँ हामीले गम्भीर समस्या, अहिले हामी जो फसेका छौँ एउटा गम्भीर समस्या हामीले अप्नाएको आइडियोलोजी, जो विचारधाराको नाममा हामीले बोक्यौँ सबै क्षेत्रमा। काङ्ग्रेसहरू एउटा विचारधारा बोके, यहाँका तथाकथित कम्युनिस्टहरू अर्को विचारधारा बोके, अथवा अर्कोले अर्को बोक्यो। त यसभित्र एउटा ठुलो समस्या हामीले के अनुभूति अहिले हामीलाई भयो भन्छ भने जति पनि विचार हामीले अङ्गीकार गऱ्यौँ तिनको विकासको सम्पूर्ण केन्द्रबिन्दु युरोप छ। ती सबै विचारहरू युरोप केन्द्रित छन्, चाहे पुँजीवादी विचार भन्नुहोस् अथवा समाजवादी कम्युनिस्ट विचारहरू भन्नुहोस्। हामीले न ती विचारहरूलाई नेपालको अनुकूलतामा हामीले व्याख्या गर्न सक्यौँ, न त्यो दिशामा गयो, न त्यसको नेपालीकरण भयो। बरु के भयो भन्छ भने त्यसलाई जस्ताको तस्तै कपी गरियो जो हाम्रो अनुकूलतामा त्यसले काम गर्न सकेन। तिनी राम्रै केही चिज भए पनि हाम्रो अनुकूलतामा तिनले काम गर्न सकेनन्, किनभने त्यसको नेपालको सन्दर्भमा व्याख्या पनि भएन, ती कुनै विचार चाहिँ तपाईँको यहाँ विकास भएका पनि थिएनन्। फलत एकदम आयात गरियो, ती विचारहरूलाई यान्त्रिक रूपमा आयात गरियो र नेपालको चाहिँ हावापानी र यहाँको चाहिँ मौलिकतासँग ती विचारहरूले मेल खाएनन्। यस्तो खालको एउटा विशेषता हामीले राजनीतिक आन्दोलनमा देख्छौँ। यो एउटा विशेषतालाई हामीले मनन गर्न जरुरी छ भन्ने मलाई किन लाग्छ भन्छ भने यो समस्यालाई हामीले हेर्न सक्यौँ भने मात्रै त्यसलाई हामीले अहिलेको सङ्कटसँग जोडेर अलिकति बुझ्न सक्छौँ भन्ने मलाई लाग्छ। अब अर्को मैले यहाँहरूलाई जस्तो अहिलेको सङ्कट, विशेष गरिकन नेपालमा जुन सङ्कट हामीले सङ्कट भनेका छौँ, जुन सङ्कट हामीले भोगिरहेका छौँ, यसका खास चार तत्त्वहरू, यसभित्रका वास्तविक चाहिँ तपाईँको जो यसका विशेषता गुणहरू हुन् यी के हुन्, यो चिजतिर पनि हाम्रो अलिकति गहिरो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अब जस्तो एउटा पहिलो नम्बर हामीले यसलाई सङ्कट भनेका छौँ। यो एउटा सङ्कट हो र सङ्कटको रूप चाहिँ राष्ट्रिय सङ्कट हो। हाम्रो निष्कर्ष राष्ट्रिय सङ्कट मैले किन भन्न खोजेको हुन्छ भने सङ्कटले यो सङ्कट जो थोपरिएको छ यसले नेपालको अस्तित्व, नेपालको सार्वभौमिकतालाई निशाना बनाएको छ। त्यसकारणले राष्ट्रिय सङ्कट नै अहिलेको सङ्कटको मूल पाटो हो। अरू सबैतिर समस्याहरू छन्, तर राष्ट्रिय सङ्कट नै यो सङ्कटको मूल पाटो हो।
नम्बर 2, अब यो सङ्कटको जगमा जो हामी सङ्कट झेलिरहेका छौँ, यसको जगमा र यसका कारण धेरै छन्, तर मुख्य गरी म तीनवटा चिजलाई यसका चाहिँ मेजर कारण हुन् भन्ने चाहिँ मलाई लाग्छ, म त्यस्तो देख्छु। जस्तो पहिलो नम्बरमा नेपालको मेसिनरी, जो राज्य मेसिनरी हो, यो चाहिँ देशको चाहिँ विकास, उन्नति र यसको सार्वभौम सत्ताको दिशामा अत्यन्तै ठुलो बाधक छ। जस्तो हामीले इतिहासमा यसको सामान्य चाहिँ अनुमान हामी कहाँबाट गर्न सक्छौँ भने जस्तो दरबार हत्याकाण्ड जस्तो जो सङ्गीन घटना नेपालमा भयो र त्यस्तो घटनाको विषयमा छानबिनसम्म पनि भएन र हामीले के विश्वास गर्दैनौँ भने जस्तो यहाँ जो कथा बनाइयो होइन, दिपेन्द्रले हत्या गर्यो अथवा अरूले हत्या गर्यो, हामी त्यस्ता चिजमा बगिन सक्दैनौँ। मैले राज्यको मेसिनरी कति खतरनाक छ नेपालको भन्ने चिजलाई मैले इङ्गित गर्नको निम्ति त्यो मैले एउटा घटनाको उठाएँ, दरबार हत्याकाण्ड। यस्ता घटनाहरू यहाँ धेरै भएका छन्। एउटा खतरनाक तत्त्व भनेको नेपालको राज्य मेसिनरी, दोस्रो पश्चिमी मिसनरीहरू र तेस्रो नक्कली नागरिकता। यो तिनवटा चिजले नेपालको अस्तित्व समाप्त पार्ने दिशातिर अगाडि धकेलिरहेको छ र यो तीन चिजसँग अत्यन्तै होसियार हुनुपर्ने अवस्था चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को चाहिँ यो पछिल्लो कालमा विशेष गरेर नेपालमा यो 2062-63 सालपछि हाम्रो जो राष्ट्रिय सङ्कट भनी हामीले भनिरहेका छौँ, अब यसको केन्द्रबिन्दु अथवा यसको क्रीडास्थल तराई हो। हामी यसमा स्पष्ट हुनुपर्छ। किन भन्छ भने अहिले सम्पूर्ण शक्तिहरू जसरी चाहिँ पहाडी क्षेत्रमा विभिन्न खालका बाहिरी शक्तिहरू खेल्न खोजे तर उनीहरू सफल भएनन्। अहिले तराईलाई एउटा प्रयोगशालाको रूपमा परिणत गरेर एउटा प्रयोगशाला बनाएर कसरी नेपाल विरुद्ध चाहिँ एउटा योजना अगाडि बढाउने पनि सम्पूर्ण शक्तिमा उनीहरू लगाएका छन् र त्यसको पछाडि एउटा कारण छ। जस्तो 63 सालमा जुन जन्मको आधारको नागरिकता ऐन बनाइयो यहाँ, र त्यो नागरिकता ऐनले नेपालभित्र विदेशीहरूको जनसङ्ख्यालाई अनियन्त्रित किसिमले चाहिँ बढाउने जुन बाटो खोल्यो, त्यसपछि नै अब तराईको भूभाग चाहिँ उनीहरूको आँखामा परेको छ। र मलाई लाग्छ अबको अहिलेसम्म हुँदै आएको हामीले केही वर्षदेखि देखि पनि रहेका छौँ, सम्पूर्ण नेपाल विरुद्धको एउटा चाहिँ तपाईँको प्रयोगस्थल हो एउटा तराई नै हो भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यस्ता केही बाहिरी शक्तिका डिजाइनहरूले प्रशस्त सङ्केतहरू पनि दिइसकेका छन्। मैले अब यसलाई मैले अलिकति यो विशेषता मैले किन राख्न खोजेको हुन्छ भने हामीले अहिले नेपाल जुन ठाउँमा हामी आइपुगेका छौँ, हामीले आफूलाई यो परिस्थितिलाई हाम्रो इतिहाससँग अलिकति जोडेर त्यसको सामान्य तस्बिर पनि बुझौँ भन्ने हिसाबले मैले यी कुरा उठाएको हुँ। मैले विशेष गरी राख्न खोजेको कुरो जस्तो नेपालको यो सङ्कट, एउटा त नेपालको यो सङ्कट के हो, हामी कति गहिरो चाहिँ तपाईँको एउटा सङ्कटमा, चौतर्फी सङ्कटमा फँसेका छौँ र यसको समाधानको बाटो के हो अथवा यसको निकासको बाटो के हो, यो दुईटा कुरामा विशेष गरेर आज हामी केन्द्रित हुन खोजेको हो। म त्यसलाई अलिकति विस्तृत रूपमा चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। जस्तो हामीलाई के थाहा छ, हामीले के अनुभव गरेका छौँ अथवा हामीले दैनिक रूपमा के देखेका छौँ भन्छ भने नेपालमा विदेशीहरूको हस्तक्षेप अत्यन्तै चर्को छ, हामी सबैलाई थाहा छ। अस्ति भर्खरै पनि यहाँको चाहिँ द्वन्द्वकालीन मुद्दाहरूको बहानामा युरोपियन युनियन, अमेरिकन र राष्ट्रको एउटा वक्तव्य आयो। यस्तो क्रियाकलाप धेरै पहिलेदेखि आउँदै आएको छ र 2062-63 सालपछि नेपाल जुन खालको एउटा सङ्कटमा फसेको छ, यो सङ्कट हाम्रो निष्कर्ष, हाम्रो अभियानको निष्कर्ष के हुन्छ भने यो सङ्कटको कारण नेपालभित्र छैन। पहिलो कुरामा हामी स्पष्ट हुनुपर्छ, सङ्कटको कारण नेपालभित्र छैन, सङ्कटको कारण बाहिर छ। र बाहिर छ भन्न खोजेको के हुन्छ भने विश्वव्यापी रूपमा अहिले शक्ति राष्ट्रहरूका बिचमा जुन एउटा द्वन्द्व बढ्दै गएको छ, प्रतिस्पर्धा बढ्दै गएको छ, सङ्घर्ष बढ्दै गएको छ, त्यसको छायाको रूपमा उनीहरूको त्यो लडाइँलाई, त्यो रणनीतिलाई नेपालको भूराजनीतिबाट कसरी प्रयोग गर्ने भन्ने उनको जुन डिजाइन भयो, त्यही डिजाइनको असर नेपाल गएको तस्बिर छ। नेपाल यहाँबाट छुट्टै यो समस्या आएको हो भन्ने चाहिँ हामीले भ्रम पाल्न आवश्यक छैन र त्यो भ्रम पाल्नुहुन्न भन्ने लाग्छ मलाई। विशेष गरेर अन्तर्राष्ट्रिय शक्तिहरू कसरी अहिले ध्रुवीकृत भइरहेका छन्, उनको वास्तविक लडाइँ कहाँ कहाँ हो भन्ने कुरा पनि हामीले अत्यन्तै स्पष्टसँग बुझ्नुपर्छ भन्ने चाहिँ लाग्छ। किन हुन्छ भने त्यो भएन भने हामी नेपाल बुझ्न पनि सक्दैनौँ। विशेष गरिकन अहिले तिनवटा मोर्चामा चाहिँ संसार ध्रुवीकृत भइरहेको छ।
एउटा बजार सङ्घर्ष हामीले हेरिरहेका छौँ, जस्तो पश्चिमी जगत भर्सेस चाहिँ एसियन राष्ट्रहरू अथवा विशेष गरेर चीनको नेतृत्वमा चाहिँ जो चाहिँ अब अहिले आर्थिक शक्तिहरूको उदय भइरहेको छ, यिनीहरूका बिचको बढाको लडाइँ यति चर्को भइसकेको छ, यति उग्र भएको छ कि तपाईँको अमेरिका र चीनको बिचमा एउटा छद्म व्यापार युद्धको चाहिँ अवस्था सिर्जना भएको छ र यो फैलिँदैछ, विश्वभरि यो फैलिँदैछ। र मलाई लाग्छ विश्व ठ्याक्कै दुई किताबमा हुन्छ र हरेक मुद्दामा यसको छाया पर्छ, हरेक मुद्दामा यो ध्रुवीकरणको छाया पर्नेवाला छ। त्यसको छाया नेपालमा पनि परेको छ। हिजो मात्रै हामीले सुन्यौँ भेनेजुएलाको तपाईँको घटनाको केसमा ठ्याक्कै विश्व दुईटा किताबमा उभिएको छ, एउटा अमेरिकन नेतृत्वको किता र अर्को चीन र रुसको नेतृत्वमा अर्को किता, ठ्याक्कै दुई फ्याक भएर उभिएको छ। प्रत्येक इस्युहरूमा अब चाहिँ विश्व विभाजित हुन गएको छ र त्यसैको शिकार नेपाल हुँदैछ। म त्यो बजार सङ्घर्षको एउटा बजारको लडाइँको एउटा कुरा गरेँ। पश्चिमी शक्तिहरूको हातबाट जो बजार, विश्वको बजार नराम्ररी घुम्यो, विगत 500 वर्षदेखिको उनको हैकम जो समाप्त हुँदै गइरहेको छ, त्यसबाट उनीहरू विक्षिप्त छन्। त्यसकारणले त्यो बजारको नेतृत्व गर्ने जो चिनिया शक्ति छ, यसलाई कसरी समाप्त पार्ने भन्ने उनको जो समग्र योजना छ, त्यो समग्र योजनाको एउटा जो पाटो छ, त्यो पाटो नेपालबाट कार्यान्वयन गर्ने एउटा प्रयास भइरहेको छ। म त्यो केही समयपछि बताउने एउटा बजारको कुरा। दोस्रो कुरा, विश्वको जो ध्रुवीकरणको अर्को एउटा प्रवृत्ति लडाइँ कहाँ छ भन्छ भने यो आर्थिक शक्तिको विकाससँगै विश्वको जो शक्ति केन्द्र भन्छ, पावर सेन्टर, जो पावर सेन्टर भन्छ, त्यो पावर सेन्टर पश्चिमबाट बिस्तारै एसियामा सर्दै आयो, अब एसियामा सर्दै आयो र पूर्वतिर जो पावर सेन्टर शक्ति केन्द्र सर्दै आयो, यसले गर्दाखेरि विश्वको केन्द्रीय राजनीतिमा चाहिँ एसियाली राष्ट्रहरू बस्ने र युरोपियन अमेरिकनहरूको त्यो सबै भूमिका समाप्त हुने अवस्था सिर्जना हुँदै गयो, हैन। जस्तो केही समय पहिले हामी देख्यौँ एउटा घटना, सायद तपाईँ हामीले केही समय अगाडिसम्म कल्पना नगरेको एउटा घटना देख्यौँ। उत्तर कोरियाको चाहिँ तपाईँको नेतासँग ट्रम्पको चाहिँ तपाईँको वार्ताको एउटा घटना हामीले हेऱ्यौँ। त्यो एक खालको अनौठो घटना हो। किन भन्छ भने उत्तर कोरियालाई देशै नमान्ने अमेरिकनहरू, त्यहाँका मान्छेलाई मान्छे नमान्ने अमेरिकनहरू, त्यो पनि डोनाल्ड ट्रम्प जस्तो राष्ट्रपति भएको बेला उनीहरू दौडधुप गर्दै उनीसँग वार्ता गर्न सिङ्गापुर आएका छन्। उनीहरू त्यति खस्किसकेका छन्। किम जोङ उनलाई त्यति महत्त्व दिनुपर्ने अवस्थामा उनीहरू पुगेका छन्। त्यसले अहिले जस्तो अहिले दोस्रो वार्ताको तयारी भइरहेको छ, त्यसले के देखाउँछ भन्छ भने अब एसियाली राष्ट्रहरूलाई अहिले नजरअन्दाज गर्ने अथवा उपेक्षा गरेर चाहिँ अगाडि जान सक्ने हालतमा चाहिँ पश्चिमा राष्ट्रहरू छैनन्। त्यसकारणले जो शक्ति केन्द्र, विश्वको शक्ति केन्द्र एसियातिर सर्न सुरु गरेको छ, यसलाई कसरी जोगाउने भन्ने दोस्रो उनीहरूको समस्या, उनको दोस्रो समस्या। पहिलो कुरो मैले बजारको समस्याको कुरो गरेँ, दोस्रो चाहिँ पावर सेन्टरलाई जोगाउने समस्या र तेस्रो समस्या उनीहरूले आफूले भन्दै आए सन् 1993मा औपचारिक रूपमा चाहिँ बाहिर ल्याएको एउटा अर्को मुद्दा छ, सिभिलाइजेसनको सङ्घर्ष भन्छन् उनीहरू, सभ्यताको लडाइँ भन्छन्। एसियाली सभ्यतामाथि कसरी हाबी हुने, कसरी पश्चिमी सभ्यताले एसियाली सभ्यताहरूलाई विजय गर्ने भन्ने उनको धेरै पुरानो डिजाइन हो। मलाई लाग्छ यो चाहिँ झन्डै 200 वर्षभन्दा अगाडिदेखिको डिजाइन हो। यो डिजाइनमा पनि उनीहरूले काम गरिरहेका छन् र यो तिनवटा मोर्चामा अहिले विश्व ध्रुवीकृत भइरहेको छ। एउटा बजारको लडाइँको मोर्चा, एउटा शक्ति केन्द्र जो स्थानान्तरण भइरहेको छ अब त्यसमा भइरहेको सङ्घर्ष र तेस्रो सभ्यताको सङ्घर्ष। यो तिनवटा जो ध्रुवीकरण हो, यो ध्रुवीकरणलाई कार्यान्वयन गर्ने जो पश्चिमाहरूको समग्र डिजाइन हो, त्यसको एउटा पोइन्ट हो नेपाल। नेपालको समस्या त्यहाँबाट उत्पन्न भएको छ। एउटा पोइन्ट हो नेपाल। नेपाल बाहेक केही पोइन्टहरू छन् उनले निर्माण गरेका, त्यो पनि म सरसर्ती राख्न चाहन्छु। जस्तो एउटा चित्र हामी के देख्छौँ भन्छ भने उनीहरूले सर्लक्क चिनलाई चारैतिर घेरेका छन्। केही धेरै वर्ष अगाडिदेखि चिनलाई चारैतर्फबाट एउटा घेराबन्दीमा पारेका छन्। जस्तो पश्चिम चिनमा सिन्जियाङतिर हामीले उइगुरहरूको समाचार बारम्बार सुन्छौँ। त्यहाँ उइगुर मुस्लिमहरूलाई भट्काएर कसरी चिनमा चाहिँ तपाईँको आन्तरिक द्वन्द्व गराउने भन्ने खेलमा पश्चिमाहरू धेरै पहिलेदेखि लागेका छन्। जस्तो त्योभन्दा अलि पर यतातिर आउनुभयो भने अफगानिस्तानमाथिको उनको नियन्त्रण, त्यो नियन्त्रण भनेको त्यो चिनको चाहिँ चिनलाई वाज गर्न पनि एउटा त्यसले भूमिका खेलिरहेको छ। अफगानिस्तानमा चाहिँ तपाईँको सामान्य हिसाबले पश्चिमाहरूले आक्रमण गरेका होइनन्। अब त्योदेखि दक्षिण एसियातिर तपाईँको आउनुभयो भने अमेरिकनहरूले सन् 2004मा भारतसँग परमाणु प्रतिरक्षा सम्झौता गरेका छन्।
चीनको विरुद्धमा उसँग सामना गर्नको निम्ति भनेर परमाणु प्रतिरक्षा सम्झौता गरेका छन्। अब अलिकति अगाडि जानुहोस्, साउथ चाइना सीको समाचार हामी बारम्बार सुनिरहेका छौँ र दक्षिण चीन सागरमा चीनका छिमेकीहरूलाई उसँग कसरी लडाउने र कसरी भिडाउने भन्ने उनको अर्को योजना चाहिँ निरन्तर त्यहाँ लागेको छ। त्योभन्दा अगाडि गर्नुहोस्, कोरिया प्रकरण हामी देखिरहेका छौँ। उत्तर र दक्षिण कोरियाको बिचको जो विवाद हो त्यो विवादमा उनीहरूको संलग्नता हामीले लामो समयदेखि हेरिरहेका छौँ। र अहिले पछिल्लो कालमा आउँदाखेरि त जस्तो इन्डो पेसिफिक रणनीति भनेर अब यो ट्रम्पको पालामा एउटा बनाइएको एउटा नयाँ खालको अवधारणा र त्यो क्षेत्रमा चाहिँ लड्नको निम्ति उनले क्वाडको नामबाट बनाउन थालेको सैन्य संरचना, चारवटा देशले अमेरिकासहित चारवटा देशले बनाउन सुरु गरेको एउटा सैन्य संरचना, यो सबै चिज हामी हेरिरहेका छौँ। र नेपाल यो विभिन्न जो कडीहरू हो त्यो कडीहरूको एउटा बिन्दु हो नेपाल। अब मलाई लाग्छ यो सबैमध्ये सबैभन्दा महत्त्वपूर्ण नेपाल हो। मेरो आफ्नो बुझाइमा उनले जसरी चीनको एउटा घेराबन्दीको तस्बिर चाहिँ बनाएका छन् त्यो सबैमध्ये सबैभन्दा महत्त्वपूर्ण कडी नेपालै हो। नेपाल अत्यन्तै ठुलो जोखिममा छ र अत्यन्तै गहिरो सङ्कटमा पनि छ। हामी त्यहाँबाट पनि बुझ्छौँ नेपाल किन छान्यो त। जस्तो मैले आफ्नो भाषामा के भनेको हुन्छ भने यो विश्व साम्राज्यवादको इन्डो एसियाली कडी, नेपालको सङ्कटलाई मैले इन्डो एसियाली कडी भनेको छु। त्यो मध्येको एउटा इन्डो एसियाली कडी हो। नेपाल किन छान्यो त? हामीले बुझ्नुपर्ने कुरा नेपाल किन छान्यो त भन्दाखेरि त्यसका केही महत्त्वपूर्ण कारणहरू छन् होइन। जस्तो पश्चिमी शक्तिहरूको स्वार्थ के हो, युरोपियन अमेरिकनहरूको के हो स्वार्थ, जस्तो इन्डियनहरूको स्वार्थ हामी बुझ्न सक्छौँ। छिमेकी देश भएको हामीलाई सधैँभरि सताएको कारणले हामी धेरैले त्यो कुरा बुझेका पनि छौँ। तर युरोपियन र अमेरिकनहरूको नेपालमा यत्रो संलग्नता, यत्रो चाहिँ तपाईँको शक्ति खल्याउनुका पछाडि के छ, हामीले यो चिजलाई बुझ्न अत्यन्तै अत्यन्तै जरुरी छ, नत्र हामीले नेपाल बुझ्न मलाई चाहिँ सम्भव लाग्दैन। अब त्यसको कारण के हो भन्छ भने नेपाल जस्तो चीनको सबभन्दा कमजोर कडी, पश्चिमाहरूले उनीहरूको बुझाइमा चीनको सबभन्दा कमजोर कडी भनेको तिब्बत हो। तिब्बत सधैँभरि चीनको सार्वभौमसत्ता हो कि होइन भन्ने विवाद उनीहरूले निकालिरहेका छन् र अब उनको निम्ति अनुकूलता के हुन्छ भने तिब्बत स्वतन्त्र हुनुपर्छ भन्ने माग राख्ने दलाई लामा उनीहरूको हातमा छ। एक नेपालको मैले महत्त्व, उनको आँखामा नेपालको महत्त्वलाई मैले देखाउन खोजिरहेको छु। पहिलो कुरो तिब्बत स्वतन्त्र राष्ट्र हो भन्ने मुद्दा उठाउने दलाई लामा उनीहरूको हातमा छ। एक। दोस्रो कुरा, दलाई लामासँग सम्बन्धित 30-40 हजार शरणार्थीहरू नेपालभित्र छन्, तिब्बती शरणार्थीहरू, जसलाई यो भूमिभित्रबाट प्रयोग गर्न सकिन्छ। दुई। तेस्रो चिज, तिब्बतभित्र प्रवेश गर्ने नाकाहरू नेपालभन्दा अर्को कुनै अन्तर्राष्ट्रिय भूमिमा छैन। तिब्बतभित्र सहजैसँग कहीँबाट प्रवेश गर्न सकिँदैन, तपाईँको इन्डियाबाट सकिँदैन, अफगानिस्तानतिरबाट सकिँदैन, यता बर्मातिरबाट सकिँदैन। त्यो भनेको सबभन्दा अनुकूल सजिलैसँग आउजाउ गर्न सक्ने नाकाहरू भएको तपाईँको देश हो नेपाल। चौथो कुरा, नेपाल यस्तो औपनिवेशिक देश हो, नव औपनिवेशिक देश हो इन्डियाको, जो सधैँभरि इन्डियनहरूको दबाब र चाहिँ तपाईँको धम्कीमा अथवा प्रेसरमा बाँचिरहेको छ। त्यस कारणले इन्डिया उनको हातमा भएपछि नेपाललाई प्रयोग गर्न एकदमै सजिलो छ। इन्डियाको नव औपनिवेशिक जस्तो अवस्थामा भएको हुनाले नेपाललाई प्रयोग गर्न अत्यन्तै सजिलो छ। यो सबै चिजलाई हेरेर उनीहरूले नेपाललाई असफल बनाएर वा नेपाललाई विभाजन गरेर यहाँ चाहिँ सैनिक स्टेसन बनाउने, एउटा सैन्य क्याम्प बनाउने एउटा डिजाइन अन्तर्गत उनीहरूले यहाँ धेरै घटनाहरू घटाए। नेपाल त्यो कोणबाट यिनीहरू पस्न खोजिरहेका छन् र नेपाललाई अफगानिस्तान बनाउन खोजिरहेका छन्, तिब्बतसँग लड्नको निम्ति, चीनसँग लड्नको निम्ति र तिब्बत विभाजन गर्नको निम्ति। किन भन्छ भने तिब्बतलाई विभाजन नगर्दासम्म चीनलाई अहिले जो चुनौतीको रूपमा चीन अगाडि बढेको छ यसलाई रोक्न सक्ने कुनै पनि सम्भावना उनीहरू देख्दैनन्, अरू कुनै पनि सम्भावना उनका अगाडि छैन पनि। त्यस कारणले गर्दाखेरि कसरी तिब्बतभित्र विग्रह ल्याउने, आन्तरिक द्वन्द्व गराउने, उसलाई छिन्न भिन्न पार्ने र उसबाट जो चुनौती अगाडि आएको छ त्यसको सामना गर्ने भन्ने एउटा जो रणनीति हो, त्यो रणनीतिको शिकार नेपाल अहिले भइरहेको छ। र अब यो रणनीतिलाई उनीहरूले कायम गर्नुको निम्ति म तपाईँहरूलाई यहाँ भएका केही घटनाहरू, छोटकरीमा केही घटनाहरू मैले स्मरण गर्न चाहन्छु। ती घटनाहरू नेपालको अहिलेको अवस्थासँग अभिन्न रूपमा जोडिएका छन्। अभिन्न अहिलेको जो चाहिँ नेपालको अवस्था हो, यससँग एकदम यसका अभिन्न पाटाको रूपमा जोडिएका केही घटनाहरू म भन्छु, त्यसपछि मात्रै नेपाल यो अवस्थामा आएको भन्ने चाहिँ मलाई लाग्छ। पहिलो कुरा, काङ्ग्रेसको पालामा 2048 सालमा हामीले एउटा ठुलो सबभन्दा उनको महत्त्वपूर्ण चाहिँ कदमका रूपमा चाहिँ हामीले एउटा घटना हेऱ्यौँ, अर्थतन्त्रको निजीकरण भन्ने एउटा कुरा सुन्यौँ। उदारवाद भन्ने उनीहरूले प्रयोग गरे। अब राष्ट्रिय जो अर्थतन्त्र थियो त्योभन्दा अझ उन्नत बनाउने, अझ विकसित बनाउने भनेर उनीहरूले चाहिँ भएका राष्ट्रिय उद्योगहरू सम्पूर्ण बेचिदिए, तर बनाएन, सबै खाए, बेचेर खाए, सबै मिलेर उद्योग धन्दा जति थिए सबै बेचेर खाए। त्यसका पछाडि गहिरो कारण रहेछ, त्यो अहिले हामीले देख्यौँ। र त्यही बेला अर्को एउटा हामीले हमेसा ध्यानमा राख्नुपर्ने कुरा के छ भन्छ भने त्यो निजीकरणसँगै अर्को एउटा तपाईँको नीति नेपालमा भित्रिएको छ, वैदेशिक रोजगारको नीति। पहिले थिएन वैदेशिक रोजगारको नीति, त्यो निजीकरणसँगै आएको नीति हो नेपालमा, योभन्दा पहिले थिएन। यसको कारण के रहेछ भन्ने कुरा हामीले अहिले देख्यौँ। एउटा त नेपालको अर्थतन्त्र, आफ्नो अर्थतन्त्र ध्वंस गर्ने, सबै स्वाहा बनाउने, बेरोजगारी सिर्जना गर्ने, अब त्यो बेरोजगारीबाट नेपालभित्र आन्तरिक विग्रह पनि बढाउने र नेपालको जनशक्तिलाई सबै बाहिर निकालेर यहाँ चाहिँ तपाईँको आक्रमणको एउटा सहज वातावरण सिर्जना गर्नको निम्ति यो सबै खेल खेलिएको थियो भन्ने कुरा अहिलेको घटनाक्रमले देखाइरहेको छ। अहिलेको एउटा त नेपाल ठ्याक्कै विदेशीको माल बजारमा परिणत भयो, हामीसँग आफ्नो अर्थतन्त्र केही पनि रहेन, हाम्रो उत्पादन केही पनि रहेन। जो हामी देख्छौँ यो सारा तपाईँको दलाल पुँजी र विदेशी मालभन्दा हाम्रो अगाडि केही पनि छैन, आफ्नो केही पनि छैन। र यो बेरोजगारीको कारणले आज तपाईँहरूलाई थाहा छ लाखौँ मान्छेहरू विदेशमा छन्। भोलि देशलाई केही पर्यो भने उत्पादन गर्ने जनशक्ति त छैन, भोलि देशलाई केही ठुलै सङ्कट आयो भने त्यसको प्रतिरक्षाको निम्ति उठिदिने मानिस पनि देशमा छैन। आज जो क्रियाशील जो युवा जनशक्ति हो त्यो सबै यिनीहरूले विदेश निकाले। अझ यसलाई सहज बनाउन, तीव्र बनाउन अब जिल्ला जिल्लामा चाहिँ तपाईँको यो श्रम शुल्क लिने एउटा प्रावधान यिनीहरूले अगाडि बढाइदिएको स्थिति छ अहिले। त यो सबै नेपाललाई एउटा खालीपनमा लगेर, शून्यतामा लगेर एउटा प्रतिरोधविहीन बनाउने एउटा डिजाइन अन्तर्गत यो निजीकरणको नाममा यो षड्यन्त्र बनिरहेको भइरहेको हुँदै भएर आएको रहेछ भने चाहिँ अहिले हामीलाई त्यो अनुभूति भएको छ। म दोस्रो घटना भन्छु, अहिलेको नेपालसँग जोडेर दासढुङ्गा हत्याकाण्ड, यसको साह्रै ठुलो चाहिँ गहिरो महत्त्व छ। किनभने त्यो बेला चाहिँ एमाले भनेको नेपालको जल्दो बल्दो वामपन्थी पार्टी, अरूको नाम कसैलाई पनि थाहा थिएन। मदन भण्डारी एमालेलाई कब्जा गर्न अब अथवा उसलाई नियन्त्रण गर्ने दिशामा मदन भण्डारी एउटा बाधकको रूपमा थिए, उनलाई चाहिँ मारे, त्यही पार्टीकै मान्छेहरूको मिलोमतमा उनलाई मारे। मारिसकेपछि एमालेको यति तीव्र गतिमा एनजिओकरण भयो कि अहिले हेर्नुहुन्छ भने नेपालका 80% एनजिओहरू एमालेसँग छन्। अहिले एमाले एउटा एनजिओको सञ्जाल हो, त्यो पार्टी नै होइन अहिले। त्यस कारणले त्यसलाई पुरै त्यसको आइडियोलोजी पनि, त्यसको विचार पनि पुरै साम्राज्यवादीकरण गरे, त्यसको होल पङ्क्तिलाई पनि आफ्नो कन्ट्रोलमा लग्यो उनीहरूले। त्यस कारणले अब काङ्ग्रेस जस्तै एमालेलाई पनि ठ्याक्कै आफ्नो मिसनमा चलाउन सक्ने अवस्थामा पुर्याए। दोस्रो स्टेप भन्छु मैले यसलाई, निजीकरणपछि दोस्रो स्टेप। निजीकरण अब काङ्ग्रेस त उनकै हातमा थियो, एमाले पनि उनले आफ्नो नियन्त्रणमा लगे। अब तेस्रो स्टेप हो माओवादी युद्ध। माओवादी युद्ध यहाँ कसैको क्रान्तिको निम्ति उठेको होइन। माओवादी युद्ध नेपाललाई असफल बनाउने एउटा डिजाइनमा सम्पूर्ण बाहिरबाट उठेको। त्यो सबै घटनाक्रमले सबै स्पष्ट पार्यो, डिजाइन बाहिर भयो। उनका केही व्यक्तिहरू रहेछन्, पुष्पकमल र बाबुराम जस्ता उनका केही बनी बनाऊ एजेन्टहरू, पात्रहरू उनका हातमा रहेछन्। उनलाई अगाडि सारेर एउटा चाहिँ तपाईँको वर्गको नाममा, देशको नाममा, क्रान्तिको नाममा एउटा चाहिँ प्रोक्सी युद्ध चाहिँ नेपालभित्र थोरियो, 17,000 मान्छे मारियो र अन्तिममा के गरियो भन्छ भने आफ्नो चारा वातावरण बनाएपछि पक्ष र प्रतिपक्ष भनेर उनले जसलाई दुईटा ग्रुपमा राखेका थिए, 12 बजीमा ल्याएर उनीहरूले त्यो मिलाए, मिलाउनु पर्ने आवश्यकता आयो। अब माओवादी आन्दोलनको उद्देश्य, त्यो युद्धको उद्देश्य तपाईँ हामीलाई, मलाई लाग्छ जगजाहेर छ। हामीले राम्ररी हेऱ्यौँ भने जस्तो सामाजिक संरचना भत्काउन उनले ठुलो भूमिका खेले। जस्तो पछिल्लो कालमा उनले जो साम्प्रदायिक मुद्दाहरू ल्याए राजनीतिको नाममा, त्यो नेपालको सामाजिक संरचनालाई छिन्नभिन्न पार्ने डिजाइनमा आएको छ। यस्ता धेरै चिजहरू ल्याए।
यो सबै चिजले जसरी राज्यको चाहिँ तपाईँको पेरिफेरीलाई, राज्यको चाहिँ तपाईँको परिवेशलाई जसरी कमजोर बनायो, खुकुलो बनायो, चौतर्फी घुसे जस्तो दलहरू सबै उनका हातमा गए, सबै उनीहरूले किनिसकेपछि अन्तिममा अलग थलग बनाएर उनले वीरेन्द्रमाथि हात हालेका छन्। 58 सालमा दरबारमाथि हात हाल्नुका पछाडि एउटै कारण हो कि नेपालको जो शक्ति केन्द्र हो यसलाई समाप्त पार्ने र त्यो शक्ति केन्द्र आफ्नो हातमा नियन्त्रण गर्ने उनको योजना त्यति हो। किन भन्छ भने शक्ति केन्द्र भनेको मैले अस्ति जो विश्वको शक्ति केन्द्रको कुरा गरेँ, शक्ति केन्द्र भनेको कुनै पनि चिजलाई अड्याउने मूल चाहिँ तपाईँको धुरी हो। जस्तो चाहिँ पुरानो घरमा धुरी खाँबो हुन्छ, आधुनिक घरमा पिलर हुन्छ। हामी उभिरहेका छौँ, पछाडिको चाहिँ ब्याकबोनको कारणले हामी उभिरहेका छौँ। देश उभिने पनि एउटा चाहिँ पिलर हुन्छ, एउटा खम्बा हुन्छ, एउटा केन्द्र हुन्छ। त्यो केन्द्रले राज्यलाई धानेको हुन्छ। त्यो नै समाप्त पारेपछि हाम्रो देश अत्यन्तै डरलाग्दो तरलतामा गयो। जस्तो अहिलेसम्म हामी त्यो भोगिरहेका छौँ 58 सालदेखि। यसलाई चाहिँ स्थिर गर्ने, यसलाई कन्ट्रोल गर्ने कुनै पनि चिज हामीसँग रहेन। र त्यो शक्ति केन्द्र दरबार काण्ड गराएर वीरेन्द्रको हत्या गरेपछि उनीहरूले नेपालको जो पावर सेन्टर हो त्यसलाई लगेर 12 बुँदे समझदारीको नाममा लगेर चाहिँ उनीहरूले बाहिर बुझाए। त्यो सम्पूर्ण शक्ति केन्द्रको लगाम बाहिर विदेशका हातमा बुझाए। त्यो दिनपछि यो देशको यो राजनीतिमा यिनी कुनै पनि मान्छेको केही भूमिका पनि छैन, यिनीहरूले कुनै भूमिका खेल्न सक्ने अवस्था पनि छैन। त्यो पावर चाहिँ नेपालभित्र कसैसँग छैन। अब यो दरबार हत्याकाण्डपछि स्थिति कस्तो आयो भन्छ भने अब जो युद्धरत पक्ष भनेर नक्कली चाहिँ एउटा आवरणमा उनीहरूले खडा गरेको पात्र थिए, एकातिर काङ्ग्रेस र एमाले संसदवादी, अर्कोतिर माओवादी। अब यिनीहरूको बिचमा यिनीहरूको अथवा यिनीहरूलाई मिलाउन सक्ने अथवा यिनको बिचमा खेल्ने कुनै शक्ति चाहिँ तपाईँको नरहेपछि उनीहरूले के गरे भन्छ भने माओवादीलाई वार्तामा ल्याए। र एउटा बडो नाटकीय घटना, म तपाईँहरूलाई यो गतिविधि कहाँबाट चल्दै आएको रहेछ भन्ने बुझ्न सजिलो होस् भनेर मात्र एउटा उदाहरणको रूपमै मैले माओवादीको एउटा घटना सुनाउँछु। वीरेन्द्र उनले बाहिर के प्रचार गरे माओवादीहरूले, वीरेन्द्रसँग हाम्रो कार्यगत एकताको अवस्था थियो भन्ने एउटा प्रचार गरे। धेरै कुरा हामीले सुन्यौँ, सबै त्यो झुट थियो, त्यो प्रायोजित कुरा थियो सबै। वीरेन्द्रसँग उनको सम्पर्क सम्बन्ध केही पनि थिएन, त्यो सबै मलाई थाहा छ। सम्पर्क सम्बन्ध केही पनि थिएन। खालि चाहिँ माओवादीका केही मान्छेहरूले धीरेन्द्र मार्फत पठाइएका केही दरबारीहरूसँग भेटघाट गरेका थिए, कुरो त्यति थियो, त्योभन्दा अगाडि केही पनि थिएन। तर उनीहरूले त्यो हत्याकाण्डको अपराधबाट जोगिनको निम्ति वीरेन्द्रसँग हाम्रो कार्यगत एकताको अवस्था थियो भन्ने कुरा उनले प्रचार गरे। तर उनले वार्ताको जाल कहिले फ्याँके? दरबार हत्याकाण्ड भएको एक महिनापछि। दरबार हत्याकाण्डको लगत्तै उनले वार्ताको कार्ड फ्याँकेका छ। यो हामीले अलिकति ध्यान दिनुपर्ने कुरा हो। किन भन्छ भने वीरेन्द्र हुँदासम्म उनको त्यो कार्डले काम गर्ने स्थिति थिएन। त अब त्यो बाधा पन्छाइसकेपछि माओवादीलाई नेपालको राजनीतिको केन्द्रमा ल्याउने बाटो खुल्यो विदेशीहरूको निम्ति। किन त्यो बेलासम्म त तपाईँको दरबार थियो, अगाडि दरबार थियो। दरबार नरहेपछि माओवादीलाई केन्द्रीय खेलाडीका रूपमा अगाडि प्रस्तुत गर्ने बाटो खुल्यो। बाटो खुलिसकेपछि उनीहरूले वार्ताको एउटा कार्ड फ्याँक्न लगाए र वीरेन्द्र मरेको लगत्तै चाहिँ तपाईँको वार्ता सुरु भयो। मलाई लाग्छ तपाईँको जेठमा दरबार हत्याकाण्ड भयो, उनले असारमा नै हामी शान्ति वार्ताको पक्षमा छौँ, यसका निम्ति हामी वार्ता गर्न तयार छौँ भन्ने उनीहरूले कार्ड फ्याँके। किन भन्छ भने उनलाई केन्द्रीय खेलाडीको रूपमा अगाडि ल्याउनु पर्ने अवस्था आयो। अब यी शक्तिहरू किन भन्छ भने दुवै शक्तिहरू एकातिर संसदवादी र अर्कोतिर माओवादीको नाममा दुवै शक्ति एउटै ठाउँबाट परिचालित थिए। त्यो तपाईँ हामीको बिचमा लामो व्याख्याको आवश्यकता सायद मलाई पर्दैन। त्यही शक्तिले राज्यलाई पनि हतियार दिएको थियो, त्यही शक्तिले माओवादी पनि पालेको थियो, उसलाई पनि तालिम दिइरहेको थियो, उसलाई पनि लडाइरहेको थियो। माओवादीका युद्धकालका अत्याधुनिक सेटेलाइट फोनहरू सबै नर्वेजियनहरूले तपाईँको के अरे चाहिँ डोनेसनमा दिएका थिए। उनीहरू इन्डियामा बसेका थिए, चक्रातामा तालिमहरू लिएका थिए। त्यो धेरै कुराहरू आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो दुईटा जो नक्कली खालका चाहिँ युद्धरत पक्ष भनेर खडा गरेका थिए नि, यिनलाई चाहिँ सबै बाटो खुलेपछि 12 बुँदे समझदारीमा ल्याएर मिलाइयो। त्यो गाह्रो थिएन, किन दुवै पक्ष उनीहरूबाट चल्दै आएको भएपछि उनलाई मिलाउनु पनि गाह्रो थिएन। र संविधान सभा त मात्रै के हो भन्छ भने, संविधान सभाको मुद्दा त मात्रै के हो भन्छ भने माओवादीलाई अलिकति तल झरे जस्तो देखाउने र संसदवादीहरूलाई अलिकति माथि उक्ले जस्तो, त्यो मिड पोइन्ट अथवा दुवैले आफ्नो अलिअलि अडान छोडेर कहाँनिर मिल्यौँ त भनी देखाउने एउटा नाटकभन्दा त्यो मुद्दा केही पनि थिएन। त्यहाँबाट न संविधान बनाउने कुरा थियो जनताको, न यो देशको कुनै समस्या समाधान गर्ने कुरा थियो र त्यो आज हामीले विवादमा पनि देख्यौँ। त यो सबै घटनापछि नेपाल यो अवस्थामा आएको छ र तपाईँहरू 12 बुँदे समझदारी अहिले पनि पढ्नुहोस्, एकचोटि गएर पढ्नुपर्छ। 2063 सालपछि नेपालको राजनीतिक मागका नाममा जे जे चिज उठाइए र जे जे संविधानमा लेखिएका छन् नि अहिले, त्यो कुनै पनि चिज 12 बुँदेमा एउटा शब्द पनि उच्चारण गरिएको छैन। 12 बुँदे समझदारीमा न सङ्घीयता छ, 12 बुँदे समझदारीमा न धर्मनिरपेक्षता छ, 12 बुँदे समझदारीमा न चाहिँ तपाईँको गणतन्त्र छ, अथवा 12 बुँदे समझदारीमा न यिनका अरू एजेन्डाहरू छन्, केही पनि छैन। यो त 63 सालपछि जब सत्ता यिनको कब्जामा गयो त्यसपछि मात्र बाहिर आएका कुरा हुन्। 12 बुँदे समझदारी त उत्पीडित वर्गको नाम देखेर गरिएको छ। एउटा चाहिँ माओवादी युद्धले उठाएका मुद्दाहरू, त्यो वर्गका मुद्दाहरूलाई सम्बोधन गर्ने र अर्कोतिर चाहिँ युद्धबाट पीडित माओवादी र गैर माओवादी पक्ष जति छन् नि उनका जस्तो सम्पत्ति खोसेकादेखि लिएर सबै समस्या हल गर्ने भनेर त्यहाँ लेखिएको थियो, तर तिनी कुनै पनि हल भएन। अहिले पनि हामी सुन्दैछौँ द्वन्द्वको समाधान भएन, द्वन्द्वको समाधान भएन भने त्यसको नाममा अहिले पनि खेलिरहेका छन्, अहिले पनि मेलमिलाप आयोग बनाइरहेका छन्। अब तिनी समस्याहरू जे उठाथे तिनी त्यस्तै रहे, तर जे उठाइएका थिएन तिनी अगाडि बढे, किन योजना त्यही थियो। त्यस कारणले गर्दाखेरि अब नेपाललाई एउटा असफल राज्य बनाउने, जस्तो उनीहरूले पहिले जसरी चाहिँ संविधान बनाउनु खोजे यद्यपि उनीहरू भने जसरी सफल हुन सकेका छैनन्, नेपाललाई कसरी असफल राज्य बनाउने वा नेपाललाई कसरी विघटन गर्ने र यहाँ चाहिँ प्रवेश गर्ने एउटा बाटो सहज गराउने भन्ने जो खेल थियो, यिनी विभिन्न घटनाहरू घटाएर 12 बुँदे त यिनीहरूको उत्कर्ष हो। 12 बुँदे शक्ति केन्द्र एउटा विदेशको हातमा बुझाएको घटना र त्यसपछि नेपाललाई समाप्त पार्ने, नेपाल विघटन गर्ने जो कोर्स तयार भयो त्यो कोर्सको थालनीको बिन्दु मात्रै हो 12 बुँदे समझदारी। त्यसपछि हामीले जे देखिरहेका छौँ र हामी कतिपय धेरै मान्छेहरूको मनमा प्रश्न उठ्छ, हामीले धेरैका मुखबाट सुन्छौँ किन नेपालको समस्या समाधान हुँदैन, किन नेपालको समस्या समाधान हुँदैन भन्छ भने नेपालको समस्याको समाधान यिनले जे भनिरहेका छन् त्यहाँ काहीँ पनि छैन। हामीले बुझेको थियो, मैले बुझेको थियो, नेपालको समस्याको समाधान यिनले जे जे समस्या भन्छन् त्यो काहीँ पनि छैन र हाम्रो वास्तविक समस्या त्यो हुँदा पनि थिएन। जस्तो एउटा उदाहरणको निम्ति हेर्नुहोस्, हिजो चाहिँ तपाईँको एक चरणमा चाहिँ तपाईँको माओवादी युद्ध चाहिँ सबभन्दा ठुलो समस्या हो, यो समस्या समाधान भएपछि नेपालको सबै समस्या समाधान हुन्छ भने त्यसको नाममा मान्छे खेलाए यहाँ सडकमा। अनि पछि अर्को कालखण्ड आयो, राजा सबभन्दा ठुलो समस्या हो भने त्यसको नाममा चाहिँ तपाईँको जनता खेलाए। अनि गणतन्त्र आयो, त्यसपछि संविधान नबनेर हो भने, पहिले त्योभन्दा अगाडि संविधान सभाको चुनाव नभएर हो भने संविधान सभा चुनाव भयो, संविधान नबनेर हो भने संविधान पनि बन्यो, दुई तिहाई बहुमत अथवा बहुमतको सरकार नबनेर हो, यहाँ जहिले पनि अस्थिर सरकार भएर चाहिँ काम हुन सकेन भने दुई तिहाईको बहुमत सरकार पनि बन्यो। अब दुई तिहाई सरकारको बहुमतको सरकार बनाएर बसेको मान्छेले अहिले के भन्छ त्यो पार्टीको नेताले, होइन सर्वदलीय सरकार नभएर हो भन्छ। अहिले के भन्छ भने काङ्ग्रेस, मधेसवादी लगायत सबै मिलेको सरकार नबनेर नेपाल यस्तो भएको भने यिनीहरूले सधैँ पनि खेलाउनुको निम्ति यस्ता मुद्दा प्रयोग गरे, तर समस्या त्यहाँ थिएन जो उनीहरूले भनिरहेका थिए। समस्याको जरो अन्तै थियो। उनीहरूले मानिसलाई खेलाउनुको निम्ति जति कुराहरू गरे त्यो नेपालीहरूका बिचमा विभाजन ल्याउने, फुट ल्याउने र विदेशीको योजनामा चाहिँ अस्थिरतालाई बढाइराख्ने जुन एउटा योजना थियो त्यो योजना अन्तर्गत यस्ता मुद्दाहरू उठाए। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने हामीले यदि अहिलेको समस्याको सामना साँच्चीकै गर्ने हो भने पहिलो कुरो त नेपाल यो राजनीतिक षड्यन्त्रको चाहिँ डिजाइनमा कसरी फस्यो र यसका पछाडि को को तत्त्वहरू छन् यो चिज हामीले राम्रोसँग बुझेनौँ भने हामीले अगाडि बढ्ने हाम्रो बाटो खुल्दैन होला। दोस्रो कुरो मलाई लाग्छ तपाईँको समस्या यति मात्रै होइन, नेपालको समस्या राजनीतिक समस्या मात्रै होइन, धेरै लामो समयदेखि विदेशीहरूले यसरी गाँजेका छन्, यो हाम्रो चाहिँ बाहिरी शक्तिहरूले यसरी हाम्रो जीवन प्रणालीमाथि आक्रमण गरेका छन्। आज हामीसँग हाम्रो भन्ने चिज केही पनि रहेन, हाम्रो भन्ने चिज केही पनि रहेन। अघि न एकजना साथीले, गायक साथीले यहाँ कुरो गर्नुभयो, एउटा हाम्रो के अरे स्वागत मन्तव्य गर्ने डाक्टर के अरे खत्री सरले पनि भन्नुभयो होइन, जस्तो बर्थडेको जन्मदिनको कुरा गर्नुभयो।
हामीसँग हामी हेरौँ, जस्तो अहिले म एउटा सोध्छु, मैले साथीहरूसँग छलफल चलाउँछु, अहिले युरोप, अमेरिका र अस्ट्रेलियाको नागरिकताको निम्ति मरिहत्ते गर्ने वर्ग कस्तो वर्ग? त्यो पढे लेखेको छ। जसले युरोप, अमेरिका र चाहिँ अस्ट्रेलियाको नागरिकता ताकिरहेको छ त्यो पढे लेखेको छ, त्यो खाना लाउन पुग्ने पनि छ, त्यो गर्न चाह्यो भने नेपालमै के गरेर बाँच्न सक्ने पनि छ र त्यो सम्पन्न पनि छ, सबै पुगेको वर्ग छ। तर त्यही वर्ग नै तपाईँको विदेशी नागरिकता लिने होडबाजीमा सबैभन्दा बढी लागेको छ। किन? जस्तो खाडी र मलेसियामा जाने मान्छे त्यसको निम्ति मरिहत्ते गरेको छैन। मरिहत्ते गर्ने मान्छेहरू जो हामीले शिक्षित मध्यम वर्ग अथवा सम्पन्न वर्ग र त्यो पनि बुझेको, आफ्नो खुट्टामा केही गर्न पनि सक्ने, रोजगारीका बाटाहरू पनि भएको त्यो वर्ग नै तपाईँको नेपाल छोडेर विदेशी नागरिकता लिने प्रक्रियामा सबभन्दा बढी लागेको छ। किन? यसका पछाडि मैले चाहिँ अर्कै कारण देख्छु, अत्यन्तै गहिरो कारण देख्छु। हामीले त्यो विषयमा पनि एउटा अब छलफल बहस चलाउँ, राजनीतिक कुरा गरेर मात्रै पुग्दैन भन्ने चाहिँ हामीलाई लाग्छ। त्यस्तो किन भइरहेको छ भन्दाखेरि जस्तो तपाईँ हामीले सामान्य रूपमा लियौँ, किन हाम्रो चेतनाले भ्याएन, हामीले बुझ्न सकेनौँ। हाम्रो आज परिवारभित्र आमा र बुवा छैनन्, आज हाम्रो परिवारभित्र आमा र बुवा विस्थापित भएका छन्, त्यसको ठाउँ ड्याड र ममले लिएको छ। हाम्रो पारिवारिक सम्बन्ध गयो, सिद्धियो। हाम्रो जो संस्कार र संस्कृति थियो त्यो घरभित्रैबाट समाप्त भएको छ। आज हाम्रो भान्सामा प्राकृतिक खानपान छैन। आज हामी दाल भात तरकारी खाँदैनौँ, आज हामी ड्राई फ्रुट खान्छौँ। हाम्रो खानपान पनि आफ्नो रहेन। हामी महिलाई घृणा गर्छौँ, त्यसको ठाउँ पेप्सी र कोका कोलाले लिएको छ। अङ्ग्रेजी भाषा हाम्रो योग्यताको प्रमाणपत्र मापदण्ड बनेको छ अहिले नेपालमा। जसले अङ्ग्रेजी जान्यो त्यो सबैभन्दा बढी चाहिँ क्वालिफाइड, त्यो सबभन्दा बढी योग्य, यस्तो विकृत चाहिँ सोचमा हामी पुगिरहेका छौँ। आफ्नो भाषा बोल्दा हामीलाई चाहिँ हिंसाबोध हुन्छ, आफ्नो भाषा बोल्दा हामीलाई लाज लाग्छ। त न सामाजिक सम्बन्ध हेर्नुहोस्, सामाजिक सम्बन्ध हेर्नुहोस्, धेरै समाचारहरू तपाईँहरूले पनि सुनिराख्नु भएको छ। एकदम खाना लाउने पुग्ने वर्गका मान्छेहरू आफ्ना आमा बाउलाई चाहिँ आश्रममा लगेर राखिरहेका छन्। दरबारमा आफू बस्छ, आमा बाउलाई तपाईँको पशुधनमा लगेर राखिरहेको छ, आश्रममा लगिराखेको छ। परिवारभित्र तपाईँको आमा बाउप्रतिको उत्तरदायित्वसम्म रहेन आज नेपाली समाज। माने चारैतिर जसरी समाप्त हुँदै गयो नेपाली संस्कृति, यो पूर्वी पश्चिमी सङ्केतको आक्रमणबाट समाप्त हुँदै, यसले हाम्रो आफ्नो पहिचान समाप्त पारिसक्यो। हामी नेपाली काहीँ पनि रहेनौँ, एउटा अनुहार र नागरिकता बाहेक हामी नेपाली काहीँ पनि रहेनौँ। अब त्यो नेपालीपन गएपछि हामीसँग एउटै कुरो बाँकी रह्यो, भोगको सपना, भोग विलासको सपना, सुखी जीवनको सपना बाँकी रह्यो मात्रै। त्यसको निम्ति पैसा चाहिन्छ, पैसा युरोप र अमेरिकामा छ, नेपालमा छैन। मान्छे त्यो कोणबाट पलायन भइरहेको छ। अब दिमागमा काहीँ पनि नेपाली नभएपछि उसले पैसा मात्रै खोज्छ र त्यो पैसा नेपालमा छ, ऊ विदेशी हुनुको निम्ति लाइन लागेर बसेको छ। यसरी जगैदेखि हामीलाई समाप्त पार्दैछ। हाम्रो खानपान, हाम्रो परिवार, हाम्रो सामाजिक सम्बन्धदेखि लिएर बोली भाषा र हाम्रो मनोविज्ञान चारैतिर यति आक्रमण भएको छ, यति आक्रमण भएको छ कि हामी त्यो ठेग्नै सक्ने अवस्थामा पुगिरहेका छौँ। र यो सबै जगैबाट चाहिँ तपाईँको खोतलेपछि उनीहरूले राजनीतिमाथि आक्रमण त सबैभन्दा पछिल्लो चरणमा गरेका हुन्। जब सम्पूर्ण पूर्वाधार तयार भए, पूर्वाधारहरू तयार भएपछि राजनीतिक चाहिँ तपाईँको क्षेत्रमाथि उनले आक्रमण गरेका हुन् र राज्यको कमान, त्यसको बागडोर आफ्नो कन्ट्रोलमा कसरी लिने भन्नेतिर आएका मात्र हुन्। त्यही कारणले यो एउटा अत्यन्तै गहिरो समस्यामा हामी फँसेका छौँ। एउटै कुरा गरेर मात्र पुग्ने अवस्थामा छैन। आर्थिक क्षेत्रमा त्यस्तै समस्या छ, आर्थिक क्षेत्र त्यस्तै जर्जर छ, हामीले सोच्नै नसक्ने खालको छ। नैतिकताको क्षेत्र त्यस्तै छ। त अब यो सबै जटिलतालाई हामीले एक पृष्ठमा हेर्न सकेनौँ, समग्रमा हेर्न सकेनौँ र त्योभन्दा पनि अझ यो सङ्कटको गहिराईलाई हामीले नाप्न सकेनौँ भने नेपाल डुब्न सक्ने खतरा पनि छ, नेपाल सधैँको निम्ति समाप्त हुने सक्ने खतरा पनि छ। यद्यपि त्यो खतरा मात्रै छैन, हामी निराशै बन्नुपर्ने अवस्था छैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। नेपालको अवस्था कस्तो अवस्था हो अहिले भन्ने कुरा त्यो अनुमान गर्नुको निम्ति म केही उदाहरणहरू यहाँ राख्छु। जस्तो मैले अघि नै भने, नेपालको भूराजनीति यस्तो भूराजनीति भएर आयो जहाँ चाहिँ संसारका सबै महाशक्ति राष्ट्रहरूको जीवन र मरणको प्रश्न जोडिएको छ नेपालको अहिलेको यो राजनीतिमा। जस्तो मैले भने, चीनलाई विभाजित गर्न नसक्ने हो भने युरोपियन पश्चिमी संसारको अब केही पनि बाँकी रहन्न, त्यसमा कुनै शङ्का छैन। त्यो उनीहरूले घोषणा गरिसकेका कुरा हो। जस्तो उनीहरूको अब विश्वमा आर्थिक क्षेत्रमा उनको जो हैकम हो त्यो हैकम अब रहन्न, त्यो घुमिसकेको अवस्था छ। चीनलाई चाहिँ छिन्नभिन्न पार्न सकेनन् भने उनको जो शक्ति हो नि विश्वलाई नियन्त्रण गर्ने, विश्वलाई खेलाउने शक्ति, त्यो शक्ति उनको हातमा रहन्न। र आर्थिक शक्ति र राजनीतिक शक्ति नरहेपछि त्यसको स्वाभाविक प्रभावको रूपमा उनको पश्चिमी सभ्यता र संस्कृति पनि रहन्न। किन भन्छ भने जतातिर आर्थिक शक्ति बलियो छ र जतातिर राजनीतिक शक्ति बलियो छ त्यो सांस्कृतिक प्रभाव पनि त्यसैको नै बढ्ने हो। संसार पनि त्यही हुँदै आएको छ। अहिले जो पश्चिमाकरण भने हामी छटपटाउँछौँ, पश्चिमाकरण पश्चिमा संस्कृतिले हामीलाई गाँजो भन्छौँ नि, त्यो पश्चिमा संस्कृतिले किन गाँजो भन्छ भने आर्थिक र राजनीतिक क्षेत्रमा हाम्रो जीवन प्रणालीमा उनीहरूले गाँजे, त्यसको असरको रूपमा सांस्कृतिक रूपमा पनि उनको दबाब हामीमाथि पर्यो र त्यो उनीहरूमाथि पनि अब पर्छ। यदि चीन लगायत एसियाली राष्ट्रहरू विश्वको सुपर पावरको रूपमा अगाडि आयो भने आर्थिक के अरे राजनीतिक र सांस्कृतिक सबै क्षेत्रमा उनको पतन सुरु हुन्छ र एसियाको चाहिँ उत्थान सुरु हुन्छ। यो जीवन मरणको प्रश्न छ। अब प्रश्न कस्तो छ भन्छ भने यदि नेपालको यो भूराजनीति जुन डिजाइनमा नेपाल फस्यो, यो डिजाइन यो भूराजनीतिभित्र पश्चिमा शक्तिहरू पछाडि हट्ने हो भने उनको अहिलेसम्मको साम्राज्यवाद डुब्छ, उनको निम्ति चुनौती, उनको अहिलेसम्मको साम्राज्य डुब्छ 500 वर्षदेखिको। यदि यहाँको भूराजनीतिबाट चिनियाहरूले खुट्टा कमाए, चिनियाहरू कमजोर भए भने अहिलेको चीन रहन्न र यसको अगाडिको बाटो पनि बन्द हुन्छ, चीन समाप्त हुन्छ। अब यदि इन्डियनहरू यहाँबाट पछाडि हटे भने इन्डिया 50औं टुक्रामा छिन्नभिन्न हुन्छ। इन्डियालाई एउटा राष्ट्रको रूपमा जोड्ने त कुनै सूत्रै विकास भएको छैन। अहिले पनि इन्डियालाई कुनै कमन सूत्रले जोड्न सकेको छैन। त्यो नितान्त सैन्य शक्तिले मात्रै एक ठाउँ रहेको देश हो। त्यस कारणले गर्दाखेरि अब यो जोखिम कसले मोल्ने, सबैको प्रश्न यही हो। ती शक्ति राष्ट्रहरू तपाईँ चाहे चिनिया धुरीका कुरा गर्नुहोस्, चाहे चाहिँ पश्चिमी धुरीका कुरा गर्नुहोस् वा इन्डियनको कुरा गर्नुहोस्, कसले अब आफ्नो अस्तित्व गुमाउने? नेपालको भूराजनीति उनको त्यो जीवन मरणसँग त्यहाँ जोडिएको छ। जो यहाँबाट पछि हट्छ अथवा कमजोर हुन्छ त्यो भनेको त्यो ग्लोबल राजनीतिमा, विश्वको राजनीतिमा त्यो समाप्त हुने भन्ने कुरा हो, अरू केही पनि होइन। त्यो चुनौती बेहोर्न कोही पनि तयार छैन, त्यो चुनौती बेहोर्न कोही पनि तयार छैन। त्यही भएर यो पछिल्लो कालमा चिनियाहरूलाई खुल्ला प्रतिस्पर्धाबाट पछाडि धकेल्न सम्भव नहुने भएपछि अहिले अमेरिकनहरू यति नाङ्गो रूपमा आए, यति नाङ्गो रूपमा आए कि एउटा चाहिँ प्यासिफिक सम्मेलन भन्दा यो सिआइएको चाहिँ छद्म सम्मेलन हामीले हेऱ्यौँ काठमाडौँमा, सिआइएको चाहिँ छद्म सम्मेलन, त्यो घटनादेखि इन्डो प्यासिफिक चाहिँ तपाईँको के अरे चाहिँ सङ्गठनभित्र नेपालले केन्द्रीय भूमिका खेल्ने भनेर प्रदीप ज्ञवाली गएर त्यहाँ गएर सहमतिमा गरेर आएको छ। र त्यो सहमतिपछि नेपालका तिब्बतीहरूलाई सहयोग गर्ने भनेर अमेरिकाले निर्णय गरेको छ भर्खर। त उनीहरू नाङ्गो रूपमा चाहिँ चीनका विरुद्ध चाहिँ नेपालको भूराजनीतिमा नाङ्गै रूपमा चाहिँ खेल्ने चाहिँ कुरा चाहिँ उनले उद्घोष गरेर आइसके। उनीहरू मात्रै होइन कि अब यहाँका उनका जो एजेन्टहरू छन्, दलालहरू छन्, उनले पनि आफ्नो तर्फबाट नसक्लान् भोलि त्यो छुट्टै कुरा, आफ्नो तर्फबाट तिमीहरूको निम्ति नेपाल खुला छ भन्ने यिनीहरूले पनि मन्जुरी दिइसकेको अवस्था हो। किनभने चाहिँ इन्डो प्यासिफिक रिजन, अरू त हामी सामान्य कुरा मानौँला, इन्डो प्यासिफिक रिजन भनेको स्पेसली विशेष गरिकन चीनलाई घेराबन्दी गर्ने र चीनमाथि चाहिँ तपाईँको एउटा दबाब सिर्जना गरेर उसको अस्तित्व समाप्त पार्ने एउटा डिजाइनमा ट्रम्पले अगाडि बढाएको योजना हो भर्खरै। यद्यपि यो शब्द चाहिँ अलि पहिलेदेखि उच्चारण हुँदै आएको छ केही वर्ष अगाडि, तर स्पेसली डोनाल्ड ट्रम्प सत्तामा आएपछि तयार भएको रणनीति हो र यही रणनीतिलाई सहयोग पुर्याउनुको निम्ति उनीहरूले क्वाड भनेर चाहिँ एसियाको नेटो भन्छ, क्वाड पनि एउटा सैन्य संरचना पनि उनले बनाएका छन्। अब त्यस्तो सङ्गठनमा नेपालको केन्द्रीय भूमिका चाहिँ खोज्ने अथवा नेपालले केन्द्रीय भूमिका खेल्ने भनेर यहाँको मन्त्री गएर जब वार्ता गर्छ भने त्यो के हो भन्छ भने नेपालको भूमि तिमीहरूको निम्ति खुल्ला छ चीनका विरुद्ध भन्ने यिनले खुला निमन्त्रणा दिएको कुरा हो। यिनीहरू त्यो ढङ्गले आइसकेका छन्। त्यस कारणले नेपालको स्थिति अहिले के हो भन्छ भने नकारात्मक बाटोबाट कुरा गर्नुहुन्छ भने नेपालको अहिलेको अवस्था या त दोस्रो युद्धकालको, दोस्रो विश्वयुद्धकालको प्यालेस्टाइनको अवस्था हो या अफगानिस्तानको अवस्था हो अथवा चाहिँ इराकको अवस्था हो। किन भन्छ भने प्यालेस्टाइन विश्वका ठुल्ठुला युद्धहरूमा बुद्धि नपुग्दा धेरै देशका नक्साहरू हराएका छन्, जसरी प्यालेस्टाइन राष्ट्रको नक्सा पनि दोस्रो विश्वयुद्धमा हरायो।
के भन्छ भने त्यहाँ इजरायल पनि देश थिएन, त्यो बेलासम्म इजरायल पनि देश थिएन, प्यालेस्टाइन थियो। र जसले विश्वयुद्ध जिते, दोस्रो विश्वयुद्ध जिते, विजेता राष्ट्रहरू विशेष गरेर फ्रान्स, बेलायत र तपाईँको अमेरिकाले के गरे, प्यालेस्टाइनमाथि आक्रमण गरेर यहुदीहरूको बसोबास भएको ठाउँलाई इजरायल बनाए, जो मुस्लिम बसोबास भएको क्षेत्र छ तिन चारवटा देशमा बाँडिदिए, प्यालेस्टाइनलाई समाप्त पारे। अब त्यो इजरायल उनको निम्ति थाई अड्डा भयो, पश्चिमी शक्तिहरूको निम्ति एउटा स्टेसन भयो। हो त्यो इजरायललाई स्टेसन बनाएर उनले खालि कन्ट्रोल गरे दोस्रो विश्वयुद्धमा, तेलको निम्ति कन्ट्रोल गरे र त्यहाँ मुस्लिम सभ्यताको विरुद्धमा लड्नको निम्ति आफ्नो स्टेसन बनाए, होइन दोहोरो रूपमा त्यहाँ प्रयोग गरे। हो त्यो अवस्थामा नेपाल जान सक्छ। उनले स्टेसन बनाउन खोजेका छन् नेपालमा। मैले चाहिँ ध्यान दिन खोजेको, नेपाललाई उनले आफ्नो स्टेसन बनाउन खोजिरहेका छन्। या त असफल राज्य घोषणा गरेर सुरक्षा परिषदको ब्यानरमा आएर हुन्छ वा नेपाललाई विभाजन गरेर हुन्छ। जसरी पनि नेपालमा आफ्नो एउटा फौजी स्टेसन उनले कायम गर्न खोजेका छन् र नेपाल दोस्रो विश्वयुद्धकालको प्यालेस्टाइन पनि हुन सक्छ, हामीले बुद्धि पुर्याएनौँ भने, अथवा नेपाल इराक र अफगानिस्तान वा सिरिया पनि हुन सक्छ, हामी बुद्धि पुर्याएनौँ भने उनको त्यो योजना छ। तर मलाई के लाग्छ भन्छ भने यो विश्वको अहिले पछिल्लो ध्रुवीकरणको जो ट्रेन्ड हामी हेरिरहेका छौँ र त्यसको असरको रूपमा नेपालमा जे हामी देखिरहेका छौँ, यो सम्भावना एकदम कम हुँदै गएको छ। अहिले यो सम्भावना एकदम कम हुँदै गएको छ। उनीहरू एकदम खस्कँदै गइरहेको र उनको प्रतिकूल वातावरण नेपालमा एकदम बलियो हुँदै गइरहेको मैले देख्छु। त्यस कारणले अब हामीले यो जो नयाँ परिवेश बन्दैछ अहिले नेपालभित्र पनि यो नयाँ ढङ्गले जो ध्रुवीकरण बनिरहेको छ, यो ध्रुवीकरणलाई कसरी हामीले देशको पक्षमा पार्ने र यी आक्रमणकारी शक्तिहरूका विरुद्धमा कसरी एउटा चाहिँ बलियो शक्ति निर्माण गर्ने भन्ने दिशामा हामी आजदेखि लाग्न सक्यौँ भने मलाई लाग्छ अब यो अन्तर्राष्ट्रिय ध्रुवीकरणले मात्रै नेपाल जोगाएको छ। नेपाल हामीले जोगाएको होइन अहिले यो पछिल्लो कालमा। यद्यपि हामीले धेरै बुझ्यौँ, अब त्यति सजिलो छैन, तर संयोगवश अथवा सौभाग्य भनौँ, यो विगत 10 वर्ष यता नेपालभित्रको यो सारा चिज हेरेर अब जो चीन र रुस लगायतका जो राष्ट्रहरू झस्के र उनीहरूले जसरी नेपालको राजनीतिमा चासो राखे, त्यसले गर्दाखेरि यस्तो खालको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन बनियो नेपालमा अहिले कि यो त्रिपक्षीय जो सन्तुलन छ, पश्चिमा शक्ति, चिनियाहरू र इन्डियनहरूको बिचमा जो त्रिपक्षीय चाहिँ शक्ति सन्तुलन छ, यो त्रिपक्षीय शक्ति सन्तुलनमध्ये कुनै एउटा पक्षलाई चाहिँ नजरअन्दाज गरेर अर्को पक्ष हाबी हुन सक्ने अवस्था नेपालमा रहेन। त्यसको निम्ति उनीहरूले आपसमै युद्धको चुनौती सामना गर्नुपर्छ। त्यसको निम्ति उनीहरूकै बिचमा अब युद्ध हुनुपर्छ। त्यो ठाउँमा पनि, त्यो सङ्कटमा पनि उनीहरू आफै पनि फसे, अहिले आफै पनि फसे। त्यो सन्तुलनले नेपाललाई बचायो, संयोगवश त्यो सन्तुलनले नेपाललाई बचायो। किन नेपाललाई तलमाथि पार्नुको निम्ति पहिले उनीहरू लड्नुपर्छ, नत्र नेपाल अहिले तलमाथि हुँदैन। अब हामीले यो सन्तुलन जो बनेको छ अहिले, यसलाई उपयोग गरेर हामी सङ्गठित हुन सक्यौँ भने नेपाललाई हामीले थायी रूपमा सधैँभरिको समस्याबाट हामी नेपाललाई पार लगाउन सक्छौँ। अन्तर्राष्ट्रिय परिवेशले हामीलाई त्यो साथ दिँदै गएको छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै कारणले अहिले नेपालमा जो हामीले देखिरहेका छौँ, जो अब यहाँ चाहिँ तपाईँको समस्याको नाममा यो अराजकता फैलाउने जो शक्तिहरू छन्, होइन अस्थिरता फैलाउने जो शक्तिहरू छन् दलका नाममा, यिनले जो मुद्दाहरू उठाउँछन्, यो सबै जो हामीले हेरिरहेका छौँ, यो सबै सब नक्कली एउटा झुटमा आधारित यिनको लडाइँ, यिनको विग्रह, यिनको विरोध सबै सब तपाईँको झुटमा आधारित, मान्छेहरूलाई बहकाउन एउटा भ्रम सिर्जना गर्नुको निम्ति अथवा वास्तविक चित्र मान्छेको ध्यान नजाओस् भनेर यिनीहरूले यस्तो खालको बारम्बार, जस्तो अहिले पछिल्लो कालमा पनि हामीले के देख्यौँ भन्छ भने निर्मला केस, निर्मलाको हत्याको केस उत्कर्षमा पुग्यो, देशै आन्दोलन हुन थाल्यो। त्यसलाई विषयान्तर गर्न, त्यसलाई विषयान्तरै गर्न भन्छु म, व्हाइट बडी जहाजको केस उछाले यिनीहरूले र निर्मलाको केस बिस्तारै ओझेलमा पर्दै गयो।
एक लाइन मागिरहेको छु,
मलाई लाग्छ त्यो केस अब उठ्न धेरै गाह्रो छ, त्यो धेरै पछि गइसक्यो।
मेरो दुई लाइन
व्हाइट बडीको केस उछाले यिनीहरूले, एकदम दर्को रूपमा उछाले र व्हाइट बडी उछालियो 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 उछालियो, अनि त्यसमा मिलिगयो।
अघि मैले हान्दैन हाने हो नि त, अघि मैले हान्दैन भने हो नि त, पोहोरमा मैले हान्दैन भने हो।
यो चर्किँदै जाँदाखेरि सबै फस्ने स्थिति आयो। शेरबहादुर देउपादेखि लिएर सबै पार्टीका मान्छे फस्ने स्थिति आएपछि अहिले के उछाल्न थाले त उनीहरूले पछिल्लो कालमा हुन्छ भने गोविन्द केसी, गोविन्द स्वास्थ्यको मुद्दा, चिकित्सा विधेयकको नाममा अर्को माहौल खडा गर्ने र त्यो पहिलेको घटनालाई तपाईँको विषयान्तर गर्ने, ओझेलमा पार्ने, एकपछि अर्को गर्ने, सधैँभरि यस्तै गर्दै आएका छन्।
प्याकअप।
एउटा मुद्दा उठाउने, त्यसमा मान्छे प्रयोग गर्ने, विभाजन गर्ने, मान्छेका ध्यान त्यतातिर तान्ने, अनि त्यसपछि त्यसलाई विषयान्तरण गर्ने अर्को मुद्दा उठाउने र मूल मुद्दामा, मूल समस्यामा नेपालहरूलाई पुग्नै नदिने यिनको यो डिजाइन आज होइन, यो दशकौँदेखि यस्तै चल्दै आएको छ। त्यस कारणले हामीले समस्याको चुरो कहाँ हो त्यो कुरो हामीले समात्न बिर्सन हुँदैन। समस्या कहाँ हो, कसको कारणले आयो र यो देश किन स्थिर हुँदैन? जब 12 बुँदे समझदारीदेखि अथवा 52 सालको लडाइँदेखि लिएर 12 बुँदे समझदारी आउँदासम्मका सबै पात्र यिनै हुन्, सबै चाहिँ खेलाडी यिनै हुन्, सबै प्रतिनिधि यिनै हुन्। तर यिनीहरूको हातबाट जब अहिलेसम्म केही भएन भने यिनीहरूमा गर्ने केही पनि छैन भन्ने कुरामा हामी स्पष्ट हुन सकेनौँ भने हामी फेरि पनि फस्छौँ। हामी कति खेल्ने यिनका मुद्दा, जबकि यिनको हातमा केही पनि छैन। म अघि नै भने नेपालको शक्ति केन्द्र नै यिनले 62 सालमा लगेर इन्डियाको दिल्लीमा बुझाइसकेपछि जसको हातमा केही पनि छैन, राजनीतिको लगाम जसको हातमा केही पनि छैन, अब त्यो मान्छेले नेपालमा के गर्छ, नेपालको निम्ति के गर्छ? अब हामीले यो सामान्य रूपमा सोच्नुपर्ने कुरा हो, सोच्न सकिने कुरा हो। त्यस कारणले गर्दाखेरि यसका विरुद्धमा कसरी जाने भन्ने कुरा नै हाम्रो निम्ति सबैभन्दा बढी महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ। अब अहिले विशेष गरिकन तपाईँ हाम्रो बिचमा रहेका एउटा गहिरा खालका केही समस्याहरू छन्, जो समस्या योजनाबद्ध रूपमा उनीहरूले सिर्जना गरेका छन् लामो समयदेखि, जो विदेशी शक्तिहरूले सिर्जना गरेका छन्। त्यो मध्ये एउटा समस्याले हामीलाई कहाँ पुर्याएको छ अहिले भन्छ भने हामीले आफैमाथि विश्वास गर्न सकिरहेका छैनौँ, आत्मविश्वास गुमाएका छौँ। हामीले केही गरेर हुन्छ भने हामीलाई विश्वासै छैन, अथवा यो देश केही हुन्छ, यहाँ केही बन्छ भन्ने हामीप्रति विश्वासै छैन। किन उनीहरूले एउटा वातावरणबाट तयार पारेको मनोविज्ञान हो, उनले त्यो बनाएका छन् लामो समयदेखि। अब उनीहरूको विशेष गरिकन नेपालीहरूको मनोविज्ञानलाई समाप्त पार्नको निम्ति, यसलाई चाहिँ पुरै ध्वंस गर्नको निम्ति उनले विभिन्न चरणमा काम गरिरहेको देखिन्छ।
समाजको आवाज.com।